एक महिलाको शव 21 दिनपछि भेटिएपछि आफ्नै श्रीमान यतिखेर पक्राउ परेका छन्। यो अत्यन्तै हृदय विदारक घटना हो, अमेरिकामा घटेको छ। केवल एक वर्षकी मात्रै छोरी टुहुरी भएकी छिन्। बेपत्ता ममताको शव लुकाइएको आरोपमा यतिखेर आफ्नै श्रीमान नरेश भट्टलाई प्रहरीले गिरफ्तार गरेको छ। आफ्नै घरबाट प्रहरीले हतगडी लगाएर नियन्त्रणमा लिएको छ। यतिखेर उनलाई हिरासतमा राखिएको छ। ममताकी एक वर्षकी छोरी सुरक्षित डिपार्टमेन्ट सोसल सर्भिसले यतिखेर हेरचाह गरिरहेको अवस्था छ। ममता जुलाई 31 तारिकदेखि हराएकी थिइन्। उनी काम गर्ने ठाउँमा उपस्थित नभएपछि ममताका सहयात्रीहरूले उनको खबर बुझिदिन नजिकै रहेको प्रहरीलाई जानकारी दिएका थिए। त्यसपछि प्रहरीले उनको घरमा पुगेर श्रीमानसँग सोधपुछ सबै कुराहरू, उनको डिटेल सबै कुराहरू सोधिरहेको थियो। तर उनका श्रीमानले 2-4 दिन आउने जाने यो प्रक्रिया चलिरहेको भनेर प्रहरीलाई रिटर्न गरिदिएका थिए। त्यसपछि फेरि प्रहरीले अनुसन्धान लिएपछि उनलाई यतिखेर सबै कुराहरू बुझिसकेपछि आफ्नै श्रीमानको दोष भएको कारण र पति पत्नी बीचको समन्वय रहेको आरोपमा यतिखेर प्रहरीले 10 बजेर 45 मिनटमा हतगडी सहित भट्टलाई घर बाहिर निकालेको हो। श्रीमती ममता काब्लेको शव लुकाइएको आरोपमा यतिखेर उनकै श्रीमान नरेश भट्टलाई प्रहरीले यतिखेर पक्राउ गरेको छ। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नै श्रीमानले यस्तोसम्म गर्ने रहेछन् भन्ने कुरामा तपाईँहरू आफ्नो राय सुझाव दिन चाहिँ नबिर्सनुहोला।